रिहा भएका रविले चार अदालतमा अहिलेसम्म कति बुझाए धरौटी? अदालतले आदेश दिएको 5 मिनेटमै नख्खु कारागारमा जे देखियो।
आयो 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 आयो।
बिहिबार करिब साँझ 5 बजे उच्च अदालत बुटवल इजलासले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्ने आदेश दियो। यो आदेशसँगै सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका लामिछानेको जेल जीवनमा पूर्णविराम लागेको छ। उच्च अदालतको आदेश आएको केही मिनेटमै नख्खु कारागार परिसरमा रासपाका नेता, कार्यकर्ता, रवि समर्थक, शुभचिन्तक र आफन्तहरूको ठूलो भिड लाग्यो। उनीहरूले रवि दाई हाई हाईको नारा लगाउँदै खुसियाली मनाए भने तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिशोध साधेर निर्दोष नेतालाई फसाएको आरोप लगाए। रवि लामिछानेको रिहाईले राजनीतिक वृत्तमा र जनमानसमा तरङ्ग ल्याएको छ। रवि लामिछाने रिहा भएसँगै खुसियाली मनाइरहेका दर्शक, आफन्त, शुभचिन्तकहरूले अहिले रवि लामिछाने सबै अदालतमा कति धरौटी बुझाएर रिहा भए त भनेर प्रश्न गरिरहेका छन्। आउनुहोस् सञ्चार रिपोर्टमा यसैबारे चर्चा गरौँ। सहकारी ठगी प्रकरणमा रासपा सभापति रवि लामिछानेले हालसम्म 4वटा जिल्ला र उच्च अदालतमा गरी कुल 5 करोड 27 लाख रुपैयाँ धरौटी बुझाएका छन्। यो विशाल रकम उनले विभिन्न अदालतको आदेश अनुसार थुनामुक्त हुनका लागि राखेका हुन्। लामिछानेलाई रिहा गर्ने पछिल्लो आदेश आज बिहिबार उच्च अदालत बुटवल इजलासले दिएको हो। न्यायाधीश वासुदेव आचार्य र तेज नारायण पौडेलको इजलासले उनलाई 2 करोड 68 लाख रुपैयाँ जमानत बापत राख्न र सो बापत थप 1 करोड रुपैयाँ धरौटी राख्न आदेश दिएको थियो। जसअनुसार उनले बुटवल इजलासबाट मात्रै 3 करोड 68 लाख रुपैयाँ बुझाउनु पर्यो। यो आदेशले यसअघिका आदेशलाई खारेज गर्दै लामिछानेलाई थुनामुक्त गरेको हो। यसअघि 2081 माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले पनि उनलाई 1 करोड रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। तर सो आदेश विरुद्ध उच्च अदालत बुटवल इजलासमा पुनरावेदन परेपछि उच्च अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो, जसलाई सर्वोच्च अदालतले समेत सदर गरेपछि उनी जेल चलान भएका थिए। लामिछानेलाई रूपन्देहीको सहकारी रकम अपचलनमा प्रतिवादी बनाइएको थियो, जहाँ 2081 माघ 6 गते लामिछानेसहित 22 जनालाई प्रतिवादी बनाएर पूरक अभियोग पत्र दर्ता गरिएको थियो र 55 करोड 59 लाख 83 हजार 542 रुपैयाँ बिगो माग दाबी गरिएको थियो। लामिछानेमाथि व्यक्तिगत रूपमा पनि 2 करोड रुपैयाँ बिगो दाबी गरिएको थियो। रवि लामिछाने विरुद्ध सर्वप्रथम कास्की जिल्ला अदालतमा पोखराको सूर्यदर्शन सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा दायर भएको थियो। उक्त मुद्दामा जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले 2081 पुस 25 गते 65 लाख रुपैयाँ धरौटीमा माग गर्न आदेश दियो। सरकारी वकिलको कार्यालय कास्कीले 2081 पुस 7 गते जिल्ला अदालतमा 3वटा मुख्य अभियोग दावी गर्दै उनी विरुद्ध मुद्दा दायर गरेको थियो, जसमा सहकारी ठगी कसुरमा मात्रै 3 करोड 37 लाख 65 हजार रुपैयाँ बिगो माग दाबी भएको थियो भने सम्पत्ति शुद्धिकरणमा 27 करोड 89 लाख 44 हजार 705 रुपैयाँ स्रोत नखुलेको भन्दै बिगो माग दाबी गरेको थियो। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 अनुसार मुद्दा दायर भएपछि उनी सांसद पदबाट समेत निलम्बनमा परेका थिए। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम गैरकानुनी रूपमा गोर्खा मिडियामा आएको भन्दै संसदीय छानबिन समितिले कारबाहीका लागि सिफारिस गरेपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। यसैगरी काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पनि रवि लामिछानेले धरौटी बुझाएका थिए। लामिछाने सहित 39 जना विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारीका 5,500 बचतकर्ताको 1 अर्ब 19 करोड सङ्गठित रूपमा ठगी गरेको अभियोगमा 2081 पुस 21 गते मुद्दा दायर भएको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको एकल इजलासले लामिछानेलाई 2081 माघ 2 गते 60 लाख रुपैयाँ धरौटीमा रिहा गर्ने आदेश गरेको थियो। लामिछानेले अदालतमा स्वर्णलक्ष्मी सहकारी संस्थाको ब्याङ्किङ सफ्टवेयर प्रणालीमा आफ्नो नाम देखिए पनि त्यसको जानकारी नभएको र आफू सहकारीको ऋणी पनि नरहेको जिकिर गरेका थिए। तर अभियोग पत्रमा लामिछानेको नाममा गाडी खरिदका लागि समेत सहकारीबाट पैसा लगेको दावी गरिएको थियो। चितवनको सहारा सहकारी ठगीको अभियोगमा पनि लामिछानेसँग धरौटी माग भएको थियो। चितवन जिल्ला अदालतका न्यायाधीश दयाराम ढकालको इजलासले लगातार लामिछानेसँग 54 लाख रुपियाँ धरौटी माग गर्ने आदेश दिएको थियो। रवि लामिछानेमाथि सहारा चितवन सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको अभियोग छ।
अभियोग पत्र अनुसार उक्त सहकारीको 10,80,01,151 रुपैयाँ 6 पैसा गोर्खा मिडियामा प्रवाह गरेको भेटिएको थियो। सहकारीको रकम कम्पनीमा लैजान गैरकानुनी रहेको भन्दै रविसँग छविलाल जोशी बन्जाडे, जीबी राई र कुमार रम्तेलको संलग्नता दावी गरिएको छ। यी तीनवटै जिल्ला अदालतले तोकेको धरौटी केही घण्टाभित्रै बुझाएर लामिछाने रिहा भएका थिए। यसका अतिरिक्त रवि लामिछाने विरुद्ध हाल पर्सामा पनि मुद्दा अनुसन्धानको चरणमा छ। सानो पाइला बचत तथा ऋण सहकारी ठगीको जाहेरीमा उनीमाथि अनुसन्धान भइरहेको छ। लामिछानेले मङ्सिर 25 गते पर्सा पुगेर सानो पाइला सहकारी ठगीमा बयान दिएका थिए। मङ्सिर 19मा जिल्ला अदालतबाट लामिछानेसहित 14 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो। यस सहकारीका पूर्व सञ्चालक तथा संरक्षक जीबी राई हुन् र यसले करिब 800 बचतकर्ताको 1 अर्ब 35 करोड रुपैयाँ बचत हिनामिना गरेको थियो। अदालती प्रक्रियामा धरौटी माग गर्नुको मुख्य उद्देश्य प्रतिवादीलाई थुनामुक्त गर्दै सुनवाई प्रक्रियामा नियमित उपस्थित सुनिश्चित गर्नु हो। अदालतले प्रतिवादी विदेश भाग्न नसक्ने र कसुरको प्रकृति गम्भीर प्रकारको देखिएको नदेखिएको अवस्थामा धरौटी माग गर्ने गर्छ। यो अभ्यास स्वदेशिक नागरिक र पहिलो सुनवाईका क्रममा अपराधमा संलग्नताको आधारहरू कम देखिएको अवस्थामा धरौटी माग गरिन्छ। अदालतले माग गरेको धरौटी नगद वा ब्याङ्क ग्यारेन्टी दुवै राख्न पाइन्छ। अदालतले तोकेको रकम ब्याङ्कले ग्यारेन्टी दिन तयार भएमा स्वीकार गरिन्छ। ब्याङ्क ग्यारेन्टी भनेको एक पक्षले अर्को पक्षलाई दिने भुक्तानीको सुनिश्चितता गर्न ब्याङ्क जमानी बस्ने व्यवस्था हो। सर्वोच्च अदालतले जारी गरेको धरौटी र जमानी सम्बन्धी निर्देशिका अनुसार नेपाल राष्ट्र ब्याङ्कको क वर्गको इजाजत प्राप्त ब्याङ्कबाट मात्रै यस्तो धरौटी स्वीकार गरिन्छ। ब्याङ्कहरूले जम्मा भएको रकम रोक्का गरेर वा घर जग्गा जस्ता अचल सम्पत्तिको धितो राखेर पनि ग्यारेन्टी बसिदिने गरेका छन् र फैसलाका क्रममा दोषी ठहर भएमा त्यही धरौटी रकमबाट बिगो र जरिवाना अदालतले असुल गर्नेछ। उच्च अदालत बुटवल इजलासले रवि लामिछानेलाई रिहा गर्ने आदेश दिएको खबर नख्खु कारागार परिसरमा पुग्ने बित्तिकै माहौल एकाएक गरमायो। करिब साँझ 5 बजे आएको आदेशको केही मिनेटमै रासपाका कार्यकर्ता र समर्थकहरू ठूलो सङ्ख्यामा भेला हुन थाले। कारागारको मूल गेट बाहिर सयौंको सङ्ख्यामा भेला भएका समर्थकहरूले रासपाको झन्डा फहराएका थिए र एकै स्वरमा रवि दाई हाई हाई, रासपा जिन्दाबाद जस्ता नारा लगाएका थिए। भिडमा सहभागी अधिकांश समर्थकहरूले रवि लामिछाने निर्दोष रहेको र वर्तमान ओली नेतृत्वको सरकारले प्रतिशोध साधेर उनलाई फसाएको आरोप समेत लगाएका थिए। समर्थकहरूको यो भिड र खुसियालीले रवि लामिछानेको राजनीतिक उचाइ र जनआधारलाई पुनः एकपटक पुष्टि गरेको छ। 5 करोड 27 लाख धरौटी बुझाएर थुनामुक्त भएका रवि लामिछाने अब कसरी आफ्नो राजनीतिक यात्रा अगाडि बढाउँछन् भन्नेमा सबैको चासो रहेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right सञ्चार, देशको मुहार।